म दोमनकला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत सामाजिक समस्या समाधानमा व्यक्ति, परिवार र सङ्घ संस्थाको भूमिका शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठ रहेको छ सामाजिक समस्या समाधानमा व्यक्ति, परिवार र सङ्घ संस्थाको भूमिका। यस शीर्षक अन्तर्गत हामी सामाजिक समस्या समाधानमा व्यक्तिको कस्तो भूमिका रहन्छ, त्यसैगरी सामाजिक समस्या समाधानमा चाहिँ परिवारको भूमिका र सङ्घ संस्थाको भूमिका के कस्तो रहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त भाइ बहिनीहरू, सबैभन्दा पहिला सामाजिक समस्या समाधानमा व्यक्तिको कस्तो भूमिका रहन्छ भन्ने विषयमा चर्चा गरौँ। समाजमा भएका मानिसहरूको विचार तथा कार्यहरूले नै समाजमा परिवर्तन ल्याउँछ। त्यसकारण सामाजिक समस्याको समाधानमा जुनसुकै व्यक्तिको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कुनै पनि व्यक्तिको सामाजिक समस्या समाधानमा कस्तो भूमिका रहेको हुन्छ भन्ने विषयलाई प्रश्न पार्न एउटा उदाहरण तपाईहरू समक्ष म उल्लेख गर्दैछु। हरेराम भर्खरै विश्वविद्यालयको पढाइ पूरा गरेर गाउँ फर्कनु भएको छ। उहाँ गाउँ फर्केकै भोलिपल्ट समाजमा एक व्यक्ति बिरामी पर्नुभयो। उहाँले बिरामीलाई अस्पताल लान सुझाव दिनुभयो, तर कसैले मानेनन् र धामीकोमा लगियो। त्यसपछि उक्त व्यक्तिको निधन भयो। केही दिनपछि सोही गाउँमा जातीय विभेदको घटना पनि देख्नुभयो। नजिकैमा एक पसल थियो। त्यहाँ एक दिन हरिराम चिया खान पुग्नुभयो। उक्त चिया पसलमा दुई बालबालिका काम गरिरहेका थिए, तर नजिकैको विद्यालयमा अन्य विद्यार्थीहरू पढिरहेका थिए। उहाँको गाउँका धेरै युवाहरू बेरोजगार थिए। त्यसैले उनीहरू दिनभर तास खेल्ने तथा मादक पदार्थ सेवन गरेर बस्दा रहेछन्। यस्ता दर्जनौं समस्याहरू गाउँमा देखेपछि चाहिँ हरिराम दिक्क मानेर फेरि सहरतिरै फर्किन सोच्न थाल्नु भएको थियो। तर गाउँमा नै बसेर समस्या समाधानमा केही गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। सर्वप्रथम उहाँले गाउँमा रहेर बेरोजगार युवाहरूका लागि केही गर्ने सोच बनाउनुभयो। त्यसपछि युवाहरूलाई भेला गरेर रोजगारमूलक कार्यक्रम गर्ने योजना सुनाउनुभयो। त्यस प्रकारको गतिविधिमा लाग्ने योजना सुनाउनुभयो। गाउँमा बाँझो रहेको जमिनको प्रयोग गरेर कृषिमा लाग्ने वा पशुपालन पनि सँगसँगै गर्ने योजना बन्यो। सोही योजना अनुसार करिब एक दर्जन युवाहरू त्यस कार्यमा संलग्न भए। त्यसपछि उनीहरू जुवा तास तथा मादक पदार्थ सेवन जस्तो गतिविधि त्यागेर आय आर्जनमा संलग्न भएको देखेपछि गाउँका सबै युवाहरू पनि उद्यममा संलग्न भए। उहाँले गाउँमा विद्यमान अन्य समस्या समाधान गर्न मानिसहरूलाई सुसूचित गर्ने, जनचेतना जगाउने कार्यक्रममा पनि संलग्न हुनुभयो। सुरु सुरुमा हरेराम एक्लै हुनुहुन्थ्यो। हाल उहाँसँग गाउँका युवाहरूको एउटा ठूलो समूह छ। उहाँको समूहका तथा समाजका अन्य व्यक्तिहरूको सामूहिक प्रयासमा चाहिँ हाल गाउँमा प्राथमिक स्वास्थ्य सेवा केन्द्रको स्थापना भएको छ। मानिसहरू बिस्तारै धामी झाँक्रीकोमा जान छोडेर अस्पताल वा स्वास्थ्य चौकी जान थालेका छन्। उहाँको लामो मेहनतपूर्ण प्रयास र जनचेतनाको कारणले आजभोलि गाउँमा जातीय विभेद गरिँदैन। हरिरामको प्रयासले आज त्यो गाउँ शान्त, सुन्दर र समतामूलक बन्न सफल भएको छ। यसबाट नै हामी के थाहा पाउन सक्छौँ भने जुनसुकै पनि व्यक्तिले इमान्दारीपूर्वक हैन सिङ्गो गाउँ नै के बनाउन सक्छ त, विकास, सिङ्गो गाउँको समस्या नै समाधान गर्न सक्छ। समाजमा रहेको कुनै पनि व्यक्तिमा सकारात्मक सोच, सहयोगको भावना अनि सामाजिक नीतिहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने एक किसिमको विचार भएमा चाहिँ के हुने रहेछ त, सामाजिक समस्या चाहिँ समाधान हुने रहेछ। यो उदाहरणबाट के कुरा प्रष्ट हुन्छ भने भाइ बहिनीहरू, सामाजिक समस्या समाधानमा समाजमा भएका जुनसुकै पनि व्यक्तिको विचार, जुनसुकै पनि व्यक्तिको सकारात्मक कार्यहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण हुने रहेछ। बुझ्नुभयो होइन त? ल, अब हामी सामाजिक समस्या समाधानमा परिवारको चाहिँ के कस्तो भूमिका रहन्छ यो पनि बुझौँ। ल, त्यसैगरी सामाजिक समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अर्को के हो त? परिवार।
सामाजिक समस्या समाधानमा चाहिँ परिवारको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ। परिवारले आफ्ना सन्तानलाई सामाजिक मूल्य, मान्यता र उचित किसिमको शिक्षा, संस्कार दिएर सामाजिक समस्या समाधान गर्न सक्छ। परिवारको कस्तो भूमिका रहन्छ यो कुरालाई प्रश्न पार्न पनि तपाईहरू समक्ष एउटा उदाहरण प्रस्तुत गर्दैछु। एउटा गाउँमा उमेश र उहाँका परिवारहरू बसोबास गर्नुहुन्छ। गाउँमा उमेशको परिवारमा उमेशका बा, आमा, श्रीमती, एक छोरा र एक छोरी छन्। उहाँको गाउँमा थुप्रै सामाजिक कुरीति तथा कुसंस्कारहरू छन्। दाइजो प्रथा, धामी झाँक्री, बोक्सी, छुवाछुत, घरेलु हिंसा, मादक पदार्थ सेवन, लागु पदार्थको दुर्व्यसन लगायत दर्जनौं समस्याहरू छन्। बुझ्नुभयो? अब सुन्नुहोस् है। तर उमेशको परिवार यी समस्याहरूबाट मुक्त छ। एकता, शान्ति, सहयोग, सद्भाव यस परिवारका सामान्य विशेषता हुन्। भनेपछि हामीले के बुझ्नु पर्यो भने उमेशको परिवारमा चाहिँ एकता, शान्ति, सहयोग, सद्भाव यी सबै कुरा छ। उक्त परिवारको एकता तथा सहयोग देखेर समाजका सबै मानिसहरू ईर्ष्या गर्दछन्। यस परिवारले कुनै कुसंस्कारको पालना गर्दैन। परिवारका सबै सदस्यहरू चाहिँ अत्यन्त संस्कारी छन्। छुवाछुत जस्ता सामाजिक विकृतिबाट यो परिवार टाढा छ। बिरामी परे उनीहरू डाक्टरकोमा परीक्षण गर्न जान्छन्। यस परिवारमा जाँड, रक्सी, चुरोट, बिडी लगायतका पदार्थहरू कसैले पनि सेवन गर्दैनन्। परिवारमा एकता हुनाले घरेलु हिंसा पनि छैन। यसर्थ यो परिवार त्यस गाउँको एक आदर्श परिवार मानिन्छ। उमेशको परिवार त्यस समाजको एक आदर्श उदाहरणीय परिवार भएको नाताले गर्दा उनीहरू समाजका हरेक मानिसहरूलाई यस्तै असल बन्न, सबैजनाले चाहिँ सामाजिक मूल्य मान्यतालाई अनुसरण गर्न, सबैजनाले चाहिँ संस्कारहरूलाई अवलम्बन गर्न चाहिँ सल्लाह दिन्छन्। हरेक सामाजिक क्रियाकलापमा परिवारका सबै सदस्यहरू चाहिँ सक्रिय रूपमा सहभागी हुन्छन्। सम्पूर्ण परिवारका सदस्यहरू नै समाजका अन्य सदस्यहरूलाई चाहिँ समाजको विकास गर्नुपर्छ अथवा आदर्श समाज चाहिँ निर्माण गर्नुपर्छ भनेर सल्लाह सुझाव दिन्छन्। उहाँहरूको परिवार अन्य व्यक्तिलाई सहयोग गर्ने र शिक्षा दिने कार्यमा पनि संलग्न भएको पाइन्छ। ल अब भन्नुहोस् त, सामाजिक समस्या समाधानमा परिवारको भूमिका कस्तो हुने रहेछ? परिवारले चाहिँ आफ्ना सन्तानहरूलाई उचित किसिमको मूल्य संस्कारको शिक्षा दिने, हैन, त्यस्तै गरी मनोबल प्रदान गर्ने अनि समाजका अन्य सदस्यहरूलाई पनि जागरुकता बनाउने कुरामा चाहिँ परिवारको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। बुझ्नुभयो होइन त? सङ्घ संस्थाको भूमिका कस्तो रहन्छ यो विषयमा पनि अब हामी बुझ्छौँ। विशेष गरी सङ्घ संस्थाले सामाजिक समस्या समाधानमा चाहिँ कस्तो भूमिका खेल्न सक्छ त? विभिन्न किसिमका नीति निर्माण गर्नु, समाजमा चाहिँ जागरुकता कायम गर्नु, हैन, सामाजिक न्यायको प्रवर्धन गर्ने जस्ता कामहरूमा चाहिँ सामाजिक सङ्घ संस्थाले भूमिका खेल्न सक्छ। समाजलाई जागरुक बनाउन र विभिन्न नीति निर्माण गर्न सङ्घ संस्थाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अझ यो कुरालाई प्रष्ट पार्न म तपाईहरू समक्ष एउटा उदाहरण राख्दैछु। बाराको एक गाउँमा विद्यमान समस्या समाधानको लागि बाल क्लब क्रियाशील छ। यो बाल क्लब भनेको थाहा छ नि भन्ने काटिदिनुहोस् है। लामो समयदेखि लगातार क्रियाशील यस बाल क्लबका कारण थुप्रै सामाजिक कुरीति तथा कुसंस्कारहरू हटेका छन्। समाजमा विद्यमान सामाजिक समस्या तथा विकृति समाधानका लागि विभिन्न गतिविधि सञ्चालन गर्दछ। गत वर्ष छुवाछुत विरुद्धको कार्यक्रम सञ्चालन गरेको थियो। जनचेतना जगाउने, सामाजिक एकता कायम गराउने, समाजमा रहेका शिक्षित तथा सम्मानित व्यक्तित्वहरूको संलग्नतामा अन्तर्क्रिया गराउने लगायतका कार्य सञ्चालन गरेको थियो। राज्यका विभिन्न निकायमा रहेर सेवा गरिरहेका व्यक्तित्वहरू तथा सुरक्षा निकायका व्यक्तित्वहरूको संलग्नतामा छुवाछुत विरुद्धका कानुनको बारेमा जानकारी गराउने काम गर्यो। समाजमा रहेका सम्पूर्ण समुदाय वा जात जातिको संलग्नतामा सहभोजको आयोजना गर्ने कार्यक्रमहरू सञ्चालन गरेको थियो।
जसले गर्दा छुवाछुतको अवस्थामा व्यापक सुधार आएको छ। उक्त क्लबले यस वर्ष घरेलु हिंसा विरुद्धको अभियान सञ्चालन गरिरहेको छ। घरेलु हिंसा पीडितलाई कानुनी सहायता तथा यस्ता गतिविधि विरुद्ध जानकारीमूलक सडक नाटकको प्रदर्शनी गर्ने काम पनि गरेको छ। घरेलु हिंसा विरुद्धको कानुन तथा त्यसको कार्यान्वयन सम्बन्धी स्थानीय मानिसहरूलाई सचेत गराउने काम पनि के गर्छ त उक्त संस्थाले गर्दछ। राज्यले गरेका विभिन्न प्रयासहरूलाई स्थानीय स्तरसम्म विस्तार गर्दै अत्यन्त प्रभावकारी बनाउने काम पनि गरिरहेको छ। यसरी स्थानीय सङ्घ संस्थाले पनि समाजमा विद्यमान सामाजिक समस्या तथा विकृतिहरूको समाधान चाहिँ गर्नमा मद्दत पुर्याउन सक्छन्। त भाइ बहिनीहरू, यस्ता सङ्घ संस्थाहरू चाहिँ समाजमा सकारात्मक परिवर्तन ल्याउनका लागि एक प्रभावकारी माध्यम बन्न सक्दछन्। यस्ता सङ्घ संस्थाहरूले चाहिँ विभिन्न सामाजिक, आर्थिक र राजनीतिक समस्याहरू चाहिँ समाधान गर्नका लागि के गर्ने रहेछ त? जनसम्पर्क, जागरुकता र कानुनी दबाव जस्ता गतिविधिहरू चाहिँ मार्फत ठूलो भूमिका निर्वाह गर्न सक्दछन्। त आजको कक्षामा हामीले सामाजिक समस्या समाधानमा व्यक्ति, परिवार र सङ्घ संस्थाले कस्तो भूमिका निर्वाह गर्न सक्छन् भन्ने विषयमा चर्चा गर्यौँ। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। सबैजनाले गृह कार्य अनिवार्य रूपमा गर्नुहोला। क, सामाजिक समस्या समाधानमा व्यक्तिको भूमिकाबारे चर्चा गर्नुहोस्। ख, सामाजिक समस्या समाधान गर्न स्थानीय सङ्घ संस्थाले खेल्ने भूमिका लेख्नुहोस्। ग, हाम्रो समुदायमा प्रचलित समस्या समाधानमा सङ्घ संस्थाको भूमिका कस्तो रहन्छ? गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।